देशभर थप 2936 जनामा कोरोना संक्रमण पुष्टि, 43 जनाको मृत्यु। सार्वजनिक यातायातको नयाँ भाडादर सार्वजनिक, कहाँको कति पुग्यो यसको जानकारी। समयमै महाधिवेशन गर्न तयारी गर्ने कांग्रेसको निर्णय। प्रधानमन्त्री देउवाद्वारा खोप केन्द्र बढाउन निर्देशन। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको लागि खोप सुनिश्चित गर, मानव अधिकार आयोगको भनाई। अन्यलमा सवारी लाइसेन्सको परीक्षा 4.5 लाख आवेदक अलपत्र। काठमाडौँमा खोप लगाउने अभियान स्थगित। रचनात्मक प्रतिपक्षमा रहन्छौं, ओलीको भनाई। कोरोना भाइरसको तेस्रो लहर सुरुवाती चरणमा, WHO द्वारा खतराको संकेत। काठमाडौँ उपत्यकाभित्र साउन 10 गतेसम्म थपियो निषेधाज्ञा। खानेतेलको मूल्य 31% बढ्यो, श्रुतिजना पदार्थमा कतिले वृद्धि भयो यसको पूर्ण जानकारी। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा देशभर 2936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 14,182 नमुना परीक्षण गर्दा पीसीआरबाट 2006 र एन्टिजेन परीक्षणमा 930 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 43 जनाको मृत्यु भएको छ भने थप 1775 जनामा निको भएका छन्। नेपाल कोरोना भाइरस संक्रमितको कुल संख्या 7,12,373 पुगेको छ। तीमध्ये 9,506 जनाको मृत्यु भएको छ भने 6,28,243 जना संक्रमण मुक्त भएका छन्। नेपाली कांग्रेस समयमै महाधिवेशन गर्ने गरी तयारीमा तीव्रता दिने निर्णय गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले समयमै महाधिवेशन गर्ने निर्णय गरेकोले नेता रमेश लेखकले जानकारी दिनुभयो। बैठकले महाधिवेशन तयारीका विषयमा छलफल गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 विरुद्धको खोप सर्वसाधारणलाई सहज रूपमा उपलब्ध गराउनका लागि आवश्यकता अनुसार खोप केन्द्र बढाउन निर्देशन दिएका छन्। खोप केन्द्रमा लामो लाइन भएको गुनासो सुन्याएपछि उनले शुक्रबार नेपाल मुख्य सचिव शङ्करदास बैरागी र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्याललाई बोलाई सो निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिनुभएको छ। प्रधानमन्त्री देउवाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै खोप लगाउने प्रबन्ध मिलाउन समेत निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले पद बहाली गरे लगत्तै पहिलो मन्त्री परिषदको बैठकमा आगामी चैतभित्र खोप लगाउन आवश्यक पर्ने सबै समूहका नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाइसक्ने निर्णय गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतको परमादेशमा नयाँ सरकार गठन भएको जनाउँदै अब आफूहरू सक्रिय एवं रचनात्मक प्रतिपक्षमा रहने बताएका छन्। पार्टी स्थायी कमिटी बैठकको अध्यक्षता गर्दै अध्यक्ष ओलीले राष्ट्रियता, लोकतन्त्र, राष्ट्रिय छवि निर्माण, विकास निर्माण र समृद्धिका लागि पार्टी निरन्तर सक्रिय रहने जनाए। ललितपुरको च्याल्स स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित बैठकमा अध्यक्ष ओलीहरूले आफूहरू कुनै आवेग र उत्तेजनामा नआउने पनि स्पष्ट पारे। उनले सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसलाप्रति असहमति रहने तर कार्यान्वयनमा जान अघि बढ्ने जनाए। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल निकट नेता अनुपस्थित रहेका छन्। मानव अधिकार आयोगले वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकका लागि खोप सुनिश्चित गर्न सरकारसँग आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले शुक्रबार विज्ञप्ति जारी गर्दै अप्रवासी नेपाली श्रमिकहरूका लागि खोप सुनिश्चित गर्न आग्रह गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको लागि गन्तव्य देशमा जानु अगाडि स्वदेशमै एकपटक मात्र लगाए हुने र गन्तव्य मुलुकले समेत मान्यता दिएको कोभिड-19 को जोखिमबाट बच्न सकिने खोप लगाउने वा अन्य वैकल्पिक गर्न तथा गन्तव्य मुलुकमा नेपाली श्रमिकहरूलाई पर्न सक्ने कठिनाईको न्यूनीकरणको लागि आवश्यक सहजीकरण गरी नेपाली श्रमिकको मानव अधिकारको संरक्षण गर्न आयोग सरकारलाई आग्रह गर्दछ। यसअघि आयोगले आप्रवासी श्रमिकहरूलाई उद्धार, स्वदेश फिर्ता तथा पुनः एकीकरण गराई उनीहरूको मानव अधिकार संरक्षणका लागि आवश्यक पहल गर्न सरकारलाई सिफारिस गरेको थियो। सवारी चालक अनुमति लाइसेन्सको परीक्षा अनिश्चित बनेको छ। यातायात व्यवस्था विभागले गत वैशाख 16 गतेदेखि महामारीको कारण देखाउँदै नयाँ आवेदनसहित परीक्षा बन्द गरेको छ। विभागका अनुसार त्यति बेलासम्म परीक्षामा सहभागी हुन 4.5 लाखसम्म आवेदन परिसकेको थियो। तर बन्द भएको लाइसेन्सको आवेदन दिने अनलाइन प्रणाली अहिलेसम्म खुलेको छैन। यसले गर्दा आवेदन दिएका मात्रै होइन, आवेदन दिन प्रतीक्षा गरिरहेका सेवाग्राही मर्कामा परेका छन्। यातायात व्यवस्था विभागका निर्देशक नमराज घिमिरेले लाइसेन्सको परीक्षा सुरु गर्न अनलाइन आवेदन प्रणाली फेरि खोल्न ढिलाइ भएको स्वीकार्छन्। सम्बन्धित प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयले निर्णय गरेपछि मात्रै कार्यालयले यो सेवा थाल्न सक्ने अवस्था छ। प्रदेश 2 ले मात्रै अहिलेको लाइसेन्स परीक्षा सुरु गर्न चासो दिएको छ। सबैभन्दा बढी त बागमती प्रदेशमा छ, तर बागमती प्रदेशले परीक्षा सुरु गर्न चासो दिएको छैन। देशभरका यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम खुल्ने प्रतीक्षा गरिरहेका छन्, तर प्रदेश लाइसेन्सको परीक्षा खुलाउन चासो दिएका छैनन्। कोरोना भाइरस विरुद्धको भेरोसेल खोप मात्र सकिएपछि काठमाडौँमा खोप अभियान स्थगित भएको छ। शुक्रबार काठमाडौँमा प्रमुख जनस्वास्थ्य प्रशासक बद्री बहादुर खड्काले सूचना जारी गर्दै भेरोसेल खोप अभियान स्थगित भएको जानकारी गराउनुभएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले गत मंगलबारदेखि शनिबारसम्मको लागि भेरोसेल खोप अभियान सञ्चालन गरिएको थियो, तर स्वास्थ्य कार्यालय काठमाडौँमा मौजुदा रहेको खोप सकिएपछि अर्को सूचना जारी नभएसम्मको लागि स्थगित भएको जनाएका छन्। सरकारले 28% भाडा बढाएसँगै अन्तर प्रदेश चल्ने सार्वजनिक यातायातको नयाँ भाडा दर सार्वजनिक गरिएको छ। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङको असार 27 गतेको मन्त्री स्तरीय निर्णयबाट कायम गरिएको नयाँ भाडा दर यातायात व्यवस्था विभागले शुक्रबार सार्वजनिक गरेको हो। विभागका अनुसार उक्त भाडा दर 2 वा सोभन्दा बढी प्रदेशमा सञ्चालन हुने सार्वजनिक यातायातका सवारीमा लागू हुनेछ। केपी शर्मा ओली सरकारले यात्रुवाहक सवारी साधनमा 28% भाडा बढाएको थियो। यता पहाडी बाटो सञ्चालन हुने मालवाहक सवारीमा 20% र तराईको बाटो सञ्चालन हुने मालवाहक सवारी साधनको हकमा 26%ले भाडा वृद्धि गरेको छ। विभाग अनुसार यसअघि सार्वजनिक सवारी साधनको भाडा दर निर्धारण गर्दा इन्धनको अंश 35% र अन्य सूचीको अंश 65% मानी भाडा दर निर्धारण गरिएको थियो। अहिले त्यसलाई परिवर्तन गरी यातायात श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, ह्रास घटी, सञ्चालन मुनाफा लगायतका मुख्य सूचकहरूमा देखिएको मूल्य वृद्धिको आधारमा भाडा वृद्धि गरिएको विभागले जानकारी दिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई मात्र आधार बनाएर पछिल्लो पटक 2069 सालमा भाडा दर समायोजन गरिएको थियो। त्यसपछि 2065 देखि 2069 सम्म आइपुग्दा 4 पटक भाडा समायोजन गरिएको थियो। विश्वभर कोरोना भाइरसको तेस्रो लहरले अर्को महामारीको खतरा आउन सक्ने देखिएको छ। तत्काल कोरोना भाइरसको तेस्रो लहर सुरुवाती चरणमा देखा परेको र यो फैलिँदै गएको विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस अडानोम गेब्रियसले बुधबार बताएका हुन्। उनले कोरोना भाइरसको आपतकालीन समितिको 8औं बैठकमा कोरोना भाइरसको तेस्रो लहर विश्वभर फैलिएको बताएका हुन्। WHO प्रमुख गेब्रियसको भनाइलाई उद्धत गर्दै समाचार एजेन्सी तासले लेखेको छ, हामी कोरोना भाइरसको तेस्रो लहरको सुरुवाती चरणमा छौँ। 10 हप्तासम्म कोरोना संक्रमण र मृत्युदर घटिरहेको थियो, तर केही हप्ता अगाडिदेखि कोरोना संक्रमण र मृत्युदर विश्वभर बढिरहेको छ। उनले मृत्युदर भने निरन्तर उकालो लागिरहेको भन्दै अहिलेको संक्रमण र मृत्युदर विश्वभर देखा परेको डेल्टा भेरिएन्ट मुख्य कारक रहेको बताएका छन्। डेल्टा भेरिएन्ट अहिलेको विश्व 111 देशमा देखा परिसकेको छ। समय अगावै यसमा नियन्त्रण गर्न जरुरी छ, गेब्रियसले भनेका छन्। विश्वभर भ्याक्सिनको कारण चाहे अनुसार नभएको समेत उनले बताएका छन्। कतिपय देशमा अहिले पनि चाहे बमोजिम भ्याक्सिन नपुगेको र कतिपय देशलाई भ्याक्सिन पाउन सकस भएको बताए। कोरोना भाइरसको पहिलो र दोस्रो लहरले लाखौं मानिसको ज्यान गुमाइसकेको छ। विश्वभरका मानिसहरूको दैनिक जीवनशैली कोरोना भाइरसको महामारीले बिथलिएको छ। पहिलो र दोस्रो लहर खतरनाक बनिसक्दा तेस्रो लहर फैलिँदै जाँदा भय बढेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म आइपुग्दा दैनिक उपभोग वस्तुको मूल्यमा उच्च वृद्धि देखिएको छ। गत आपको जेठ मसान्तको तुलनामा चालु आपको सोही अवधिसम्ममा घिउ तथा तेलको मूल्यमा 30.98%ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्कले जनाएको छ। केन्द्रीय बैंकले बिहिबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय प्रतिवेदन अनुसार उच्च मूल्य वृद्धि भएका अन्य क्षेत्रहरूमा सुर्तीजन्य पदार्थ, गैर मदिराजन्य पेय पदार्थ र यातायात उपसमूह रहेका छन्, जसको मूल्य वृद्धि क्रमशः 9.84%, 9.81% र 9.70% रहेको छ। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।